अहिले हामी नारायणी नदी किनार साइडमा छौँ। आज चाहिँ बाघ आएर बिहान मर्निङ वाक गर्ने क्रममा चाहिँ आक्रमण गरेको छ। अनि आक्रमण गर्ने बेलामा चाहिँ यहाँ चाहिँ हामीले यो जुन सेतो धर्का छ, यसमा चाहिँ हामीले बाघलाई नियन्त्रण गर्न खोजेको देख्न सक्छौँ। यहाँ चाहिँ प्रहरी साथीहरू आउनुभएको छ र यहाँ चाहिँ नियन्त्रण गर्न खोजेको छ। हात्तीहरू आएको थियो, हात्तीले पनि नसकेर फेरि अब अर्को हात्ती ल्याउने तयारी गरिरहेको छ। अहिले हेर्न सकिन्छ, हामी यो नारायणी किनार साइडमा छौँ। यहाँ चाहिँ बाघले आक्रमण गर्न खोजेको थियो। यहाँ चाहिँ अब विभिन्न व्यक्तिहरू, अब भनौँ न, वन्यजन्तुका आरक्षण गर्न सक्ने विज्ञ टोलीहरू चाहिँ आउनुभएको छ। साथै प्रहरी साथीहरूले पनि यसमा सहयोग गरिरहनु भएको छ। यहाँ चाहिँ बिहान भर्खरै यसरी यो बाघले आक्रमण गर्नु एउटा दुःखदायी कुरा रहेको छ, किनकि यत्रो बजार एरियामा, यत्रो मान्छे भएको एरियामा यसरी आक्रमण गर्न खोज्दाखेरि नियन्त्रण गर्न खोजिएको छ। हेर्नुहोस्, यत्रोजना आएका छन् हेर्नलाई। अहिले यो चाहिँ नारायणी किनार साइडमा भएका कारणले मान्छेहरूको यत्रो भिड भइरहेको छ। यत्रोजनाले हेर्न आएका छन्। साथै नारायणी किनार पुल यता यो देख्न सकिन्छ। नारायणी पुल पनि यहीँ नजिकै छ। यसरी मान्छेहरूको भिड अत्याधिक रूपमा चाप रूपले बढिरहेको छ, किनकि सबैलाई हेर्न मन लाग्छ, होइन? सबैलाई देख्न मन लाग्ने कारणले चाहिँ भिड भएको हो। यो भिडहरू देखेर चाहिँ झन् बाघ नआत्तियोस् भनेर मान्छेहरूलाई चाहिँ अलि परे राखिएको छ, किनभने फेरि बाघ आत्तिन्छ र झन् झम्टिन सक्छ, झन् आवेगमा आउन सक्छ भनेर यसरी गरिएको छ। अझै अब यसलाई चाहिँ अब अझै विज्ञ टोलीहरू आएर यसलाई अब कसरी हुन्छ नियन्त्रण गर्न सकिन्छ कि केही गर्न सकिन्छ कि भन्ने कुराहरूको छानबिन भइरहेको छ। यसरी अब सबैजनाले हेरिरहनु भएको छ, देख्न सक्छौँ। यही हो नारायणी किनार साइडमा, जुन हामी घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ थियो।